चिठी लेखेरै त्यो विषय चाहिँ बताएको पनि हो र हामी पटक पटक दशौँचोटि भइसक्यो जस्तो लाग्छ यो विषयमा हामी उहाँसँग बसेर छलफल गरेर यो विषय चाहिँ यो जटिलता फुकाइदिनुहोस् भनेर भनेको हो। तर अब त्यो हाम्रो पहल र प्रयत्न आजसम्म चाहिँ नतिजामुखी भएन। अघि अध्यक्षजीले भन्नुभयो त्यो नतिजा नदेखिसकेपछि तपाईँहरू आउनु भएको छ। अब तपाईँले बुझाउनु भएको चाबी चाहिँ हामीले लियौँ। हामीले गर्न सक्नेसम्मको अत्युत्तम प्रयत्न चाहिँ हामीले हिजो पनि गरेको हो। हाम्रो प्रयत्न तपाईँहरूको पक्षमा खास गरी नगरपालिकाको अब विकास निर्माण भन्ने विषय त अहिले दोस्रो प्राथमिकताको विषय हुन पुगे। कमसेकम शिक्षक कर्मचारीहरूको तलब भत्ता 7-7 महिनासम्म चाहिँ भुक्तानी नहुनु भनेको त्यो आफैमा सुखद पक्ष चाहिँ होइन। हामीले त्यसलाई मैले फेरि पनि भने तपाईँलाई लिखित रूपमा, मौखिक रूपमा छलफल गरेर, वार्ता गरेर, यहाँ बोलाएर, अन्यत्र चाहिँ पालिकामै चाहिँ भेटेर पनि हामीले यो विषय, यो जटिलता चाहिँ फुकाउनको लागि हामीले भरमग्दुर प्रयत्न हामीले गरेको हो। त्यो प्रयत्न अझै पनि हामी गर्छौँ भन्ने बाहेक अहिले म तपाईँहरूसँग त्योभन्दा धेरै कुरा बोल्न सक्ने अवस्थामा चाहिँ छैन। यति कुरा राखेँ है त।
धन्यवाद। अब हामी बिस्तारै अब
गम्भीरताको बारेमा हामीले चाहिँ पहल, प्रयत्न, दबाब लिखित र मौखिक रूपमा सबै हामीले गरेको। तपाईँलाई थाहा छ, लिखित रूपमा प्रमुख जिल्ला अधिकारीको रूपमा मैले चाहिँ नगर प्रमुखज्यूलाई तत्काल चाहिँ शिक्षक र कर्मचारीहरूको तलब
माथि गर्नु
ताली बजाएर स्वागत। ल अब जिल्लाधिकारीज्यूसँग केही सम्बोधन।
केही अब सुन्नु।
यसो सर र अब सर म्याडमहरू, वास्तवमा हामीले यो अवस्था आज तपाईँहरूले जुन ध्यानाकर्षणसहित चाबी बुझाउन आउँछौँ भन्नुभयो, बुझाउनु भयो, बुझेर लियौँ। तर हामी यो अवस्थाबाट चाहिँ किन्चित पनि हामी चाहिँ अब एकदमै हामी अपसेट छौँ भनौँ न, यसो खुसी छैनौँ। यो अवस्था नल्याउनका लागि जिल्ला प्रशासन कार्यालयको तर्फबाट, सुरक्षाको तर्फ।